अराजक तपाईँले अर्का घरमा पसेर आगो लगाइदिनुहुन्छ, मान्छेलाई जिउँदै आगो लगाएर मारिदिनु भयो तपाईँहरूले।
भिडियो फुटेजले प्रमाणित गर्छ? हामी लट्ठी खुकुरी बोकेर आएको थियौँ, केले प्रमाणित गर्छ? कसले प्रमाणित गर्छ त्यो कुरा? सिधा गोली हानेको छ। तपाईँ जस्तो पत्रकारले यस्तो कुरा गर्न मिल्छ? टियर ग्यास खाएको मैले हो।
आन्दोलन गर्ने पनि एउटा शैली हुन्छ, आचरण हुन्छ, तर तपाईँहरूको आन्दोलन गर्ने तरिका नभएपछि
शैलीमा गएको, तर त्यसलाई अराजक केपी ओली अराजक बनाउने, उनले उनको घुसपेटीले मान्छे आगो लाए, आगो डढाए, सबै गरे।
प्रधानमन्त्रीलाई सपोर्ट गर्नु पर्यो।
उहाँमाथि पनि मुद्दा छन्, उहाँमाथि पनि धेरै अभियोगहरू छन्। उहाँले त्यो अभियोगमा मलाई पनि मुद्दा चलाऊ, म अगाडि उभिन्छु होइन, र मैले केही गरेको छैन भनेर एउटा प्रमाणित गरेर देखाउनु भयो भने उहाँलाई त हामी अभियानै उहाँको चरणमा लगेर राखिदिन्छौँ। सबैभन्दा ठुलो भ्रष्टाचारीले आफ्नो अभियोग लुकाउनलाई गरेका कुराहरूलाई हामी मान्छौँ।
तर भ्रष्टाचारको सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुन्छ नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूका केन्द्रीय सचिवालय प्रमुख रमेश कटवालजी हुन्छ। आर्यन सर नमस्कार।
नमस्कार।
के छ पछिल्लो समयमा दुर्गा प्रसाईको अवस्था के छ, उहाँ कहिले निक्लिनुहुन्छ, स्पष्ट भन्नु पर्यो। आम जनताहरू आतुर भएका छन् दुर्गा प्रसाईले देख्नको लागि।
दुर्गाजीसँग अन्याय राज्यले गरेको हो, उहाँको कुनै अपराध छैन। न्याय सम्पादन गर्दा न्यायमूर्तिहरूले न्यायको विषयमा उहाँहरूले एउटा सही निर्णय लिनुहुन्छ र त्यो निर्णयमा हामीले पनि स्वीकार गर्छौँ। उहाँ चाहिँ निश्चित रूपमा बुधबार बिहिबार यो थुन्चेक बस चलिरहेको अवस्थामा बुधबार बिहिबारसम्म थुन्चेक बस चलेपछि साधारण तारिकमा न्यायमूर्तिहरूले अथवा न्यायालयले उहाँलाई चाहिँ रिहाई गर्ने सम्भावना 100% छ।
भनेपछि राज्यले दमन गर्नु भन्नुभयो, दमन गरेकै छैन। अब त्यो न्यायालयले समान तरिकाले चाहिँ तारिकमा छोड्न लागेको रहेछ त किन न्यायालयलाई तपाईँले कमजोर पार्दै हुनुहुन्छ स्पष्ट ढङ्गले? राज्यलाई किन छुनुभयो तपाईँहरूले, भनिदिनु पर्यो रमेशजी। आज
हामी राज्यको, राज्य व्यवस्थाको, गणतन्त्रको, भ्रष्टाचारको, लुटतन्त्रको, ब्याङ्क वित्तीय संस्था सहकारीको यी आदि इत्यादि जति पनि विसङ्गति र व्यथितिहरू राज्यद्वारा निर्माण भएका छन्, हामीले अभियानको एउटा माध्यमबाट ती सबै चिजहरू होइन को व्यथितिको विरोधमा हामीले अभियान चलाएका हौँ। प्रधानमन्त्रीदेखि लिएर अहिले देख्दै हुनुहुन्छ माधव,
तपाईँले अभियान चलाउनु भएको छ तर कुनै पनि जनतालाई न्याय त दिनुभएको छैन नि। तपाईँहरू कुनै अदालत त, न्यायको अदालत त तपाईँहरू होइन नि त, न्यायालय अदालत त छुट्टै छ नि होइन। तर तपाईँहरू किन यो चर्चामा आउनु लागि हो कि न कुनै पार्टी खोल्नको लागि केही उद्देश्य बोकेर अगाडि बढ्नुभएको हो कि होइन? जनता यहाँ अल्मलिए, स्पष्ट भन्नु पर्यो रमेश कटवालजी।
यस्तो हामी पार्टी खोल्छौँ खोल्दैनौँ भन्ने कुरा त त्यो विषय अलिकति पर्दा पछाडिको विषय भयो। तर हामी के भने देशको वास्तविक अवस्था, अहिलेको गणतन्त्रमा नागरिकको अवस्था, राज्यको अवस्था, देशको अवस्था कुन रूपमा होइन, यी अहिलेका करप्टेड लिडरसिपहरूले होइन, भ्रष्ट नेताहरूले, यसको उदाहरण त माधव कुमार नेपाललाई मुद्दा चलो, अग्निप्रसाद सापकोटालाई मुद्दा लिएर गइसक्यो होइन। अहिले भर्खर टेलिकमको त्यो के म्याडमको एउटा म्याडम भनेर आएको थियो, उहाँको मुद्दा गइसक्यो। भनेपछि एउटा राज्य व्यवस्थाभित्र यति धेरै करप्सन छ।
त्यसलाई पनि तपाईँले चाहिँ धाँधली गरेर भन्न खोज्नु भयो कि स्पष्ट ढङ्गले?
होइन,
किन काम त गरे हुने, उहाँहरूले गलत गरे हुनाले यो सरकारले चाहिँ अब गलत गर्नेलाई चाहिँ भट्टाभट जेल लाने काम सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नु भएको छ नि। अब सम्मान गर्नु पर्छ नि तपाईँहरूले, केपी ओलीलाई सम्मान गर्नु पर्छ तपाईँहरूले। नागरिक बचाउ महाअभियानले पनि अब सम्मान ढङ्गले प्रधानमन्त्रीलाई सपोर्ट गर्नु पर्यो।
हामी केपी ओलीजीलाई सम्मान त्यतिखेर गर्छौँ जब उहाँ चाहिँ वास्तविक अवस्थामा बाहिर निस्किनुहुन्छ। भनेको उहाँको धरातल के थियो होइन, उहाँमाथि पनि मुद्दा छन्, उहाँमाथि पनि धेरै अभियोगहरू छन्। उहाँले त्यो अभियोगमा मलाई पनि मुद्दा चलाऊ, म अगाडि उभिन्छु होइन, र मैले केही गरेको छैन भनेर एउटा प्रमाणित गरेर देखाउनु भयो भने उहाँलाई त हामी अभियानै उहाँको चरणमा लगेर राखिदिन्छौँ। सबैभन्दा ठुलो भ्रष्टाचारीले आफ्नो अभियोग लुकाउनलाई गरेका कुराहरूलाई हामी मान्छौँ।
तर भ्रष्टाचारको कुनै प्रमाण छैन नि त। खोइ त प्रधानमन्त्रीज्यूले गर्नुभएको भ्रष्टाचारको प्रमाण देखाउन सक्नुहुन्छ तपाईँले? हिम्मत छ, ताकत छ तपाईँहरूको? नागरिक बचाउ महाअभियानका सदस्यहरूको ताकत छ? भन्नुहोस्, बताइदिनु पर्यो आज।
केसमा मुद्दाहरू परिसकेका छन्। उहाँ
कसले हालो मुद्दा, कसले हाले भनिदिनु पर्यो। तपाईँले हाल्नुभयो कि अन्य कोही पात्रहरूले हाल्नुभयो कि?
एउटा शक्तिशाली मान्छे हो, उहाँ शक्तिमा हुनुहुन्छ, उहाँ राज्य व्यवस्था सञ्चालक।
होइन, जनताबाट बहुमत ल्याएर प्रधानमन्त्री भएका व्यक्ति हुन् प्रधानमन्त्री केपी ओली।
जनताले उहाँलाई रोचेको होइन, उहाँलाई
नरोजी त्यसै आउँछन् यहाँ सदनमा, त्यसै पठायो त जनताले, त्यत्तिकै त आएन होला। मतदाताहरूले भारी मत दिएर सबभन्दा बढी मत ल्याउने भने केपी शर्मा ओली हुन्।
उहाँले झापाबाट होइन उहाँले झापाबाट चुनाव जित्नु भएको हो होइन, उहाँले झापाबाट चुनाव जित्नु भएको, प्रधानमन्त्री बन्छस् भनेर झापाका जनताले उहाँलाई मतदान गरेको होइन, प्रधानमन्त्रीको लागि पोलिङ गरेको होइन। प्रधानमन्त्रीका लागि पोलिङ गर्ने भनेको काङ्ग्रेस र एमालेका झोले कार्यकर्ताले हो, उहाँलाई प्रधानमन्त्री बनाउने भनेको जनताले होइन। यो अप्रत्यक्ष राजनीतिक सिस्टमको एउटा एक किसिमको हिसाब हो। प्रत्यक्ष रूपमा उहाँले चाहिँ प्रधानमन्त्री हुनलाई चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको भए एउटा कुरा हुन्थ्यो। अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित हुनुभएको छ र सबै भ्रष्ट दलाल बिचौलिया र माफियाहरूको बिचमा उहाँले देश सञ्चालन गर्नुभएको छ। आफूलाई मन नपरेका मान्छेहरूलाई उहाँले जाग्नु भएको छ, दुर्गा प्रसाईजीलाई जाग्नु भएको छ, रवि लामिछानेलाई जाग्नु भएको छ, बालेन शाह टार्गेटमा हुनुहुन्छ आदि इत्यादि। अहिले माधव कुमार नेपाललाई लगेर जाग्नुभयो। अहिले सत्ताभन्दा बाहिर रहेका सबै चिजलाई चाहिँ उहाँले चाहिँ
भने उहाँहरूले गल्ती गर्नु भएको छ, रविजीले सहकारीको पैसा चलाउनु भएको छ करोडौँ करोडौँ अर्बौँ अर्बौँ। दुर्गा प्रसाईले फेरि त्यस्तै अर्बौँ पैसा चलाएर चाहिँ उहाँले नतिरेपछि जेल भोग्नु परेको अवस्था छ। ताण्डव मचाउनु छ सडकमा आएर, दुनियाँ मान्छेलाई गोली ठोक्नलाई चाहिँ निषेधाज्ञा तोड्ने, आओ आओ भन्ने, राज्य विरुद्ध दमन गर्ने, त्यस्ता दमनकारीलाई जेलमा नहाले कसले हाल्छ? सरकारले त राम्रै काम गर्नुभएको छ। माधवजी गएका छन्, सरकार पक्षकै नेता त्यो बहादुर रायमाझी गएका छन्, गएका छन् नि, बालकृष्ण खाँड जस्ता गए भनेपछि तपाईँहरू दुई चारजना जेलमा जाँदै किन आपत्ति, किन यति निराश?
राज्य सञ्चालकहरू जेलमा जान्छन् किन भन्दाखेरि
गल्ती गर्नुभयो नि त दुर्गा प्रसाईजीले पनि, किन गल्ती गर्नु भएको छ?
किन जान्छ? भोलि केपी ओली सत्ताबाट बाहिर निस्क्यो, भोलिपल्टै केपी ओलीको खुट्टामा, हातमा, टाउकोमा, घाँटीमा सबैतिर नेल हुन्छ, उहाँ जानुहुन्छ। किनभने उहाँहरूले व्यवस्था गरेको राज्य व्यवस्था, राज्य सिस्टम सबै त्यस्तै छ, करप्टेड छ।
सिस्टम सही छ, तर भाँड भोइले तपाईँले गर्नुभयो, सडकमा आउनुभयो, ताण्डव देखाउनु भयो, अराजक गतिविधि गराउनु भयो, सडकमा आउनुहुन्छ, तपाईँहरू माइती मण्डलमा आउनुहुन्छ, सरकारलाई विरोध गर्नुहुन्छ, काम गर्नु दिनुहुन्न तपाईँहरूले।
होइन, हामीले केही पनि गरेको छैनौँ। हामीले तपाईँको पुरै गलत छ, तपाईँको पुरै गलत छ।
अनि कसरी गलत भयो स्पष्ट ढङ्गले भनिदिनु पर्यो, भनिदिनुहोस् तपाईँ।
म भन्छु नि त, तपाईँ अब तपाईँ नै बोल्दै हुनुहुन्छ, मलाई बोल्नै दिनु
उहाँले काम राम्रो गर्नुभएको छ, सुरुमार्ग सुरुवात सुचार गर्नुभयो, भ्यू टावर बनाउनु भएको छ, काम गर्नुभयो, भट्टाभट्टी कच्ची बाटोलाई पिच बनाउनु भएको छ उहाँले, मान्छे हिँड्दा हिँड्दा ठेस नलाग्ने चिल्लो पिच बनाउनु भएको छ, रोड सडक हरेक उहाँले गर्नुभएको छ।
होइन। ठिक छ, तपाईँ अब सबै कुरा
तपाईँले सम्मान गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, तपाईँहरूले खालि विरोध गरेर हुन्छ?
तपाईँले सबै कुरा क्वेसन पनि तपाईँ आन्सर पनि तपाईँ दिनुहुन्छ भने त अब मेरो इन्टरभ्यूको कुनै अर्थै रहँदैन।
अनि भनिदिनु न, किन डराउने, किन कालो मैलो हुने तपाईँ आज?
किन कालो मैलो हुनु? म त एकदम खुसी, किन खुसी छु भने यो देशमा भ्रष्ट, तस्कर, दलाल, बिचौलियाहरूले शासन गरेका छन्। नेपाली जनताको जीवनस्तर खस्केको छ। नेपाली जनताहरू आज के खाने, भरे के खाने, भोलि के खाने भन्ने अवस्थामा छन् होइन। हिजो टायरका चप्पल लाएर होइन केपी ओलीजी चाहिँ कृष्णप्रसाद बिमली लगायतका मान्छेको हत्या अभियोगमा चाहिँ झापाबाट उहाँ, मैले अघि एउटा भर्खर एउटा हेरेको थिएँ एआईबाट होइन, उहाँको बारेमा अलिकति विस्तृतै आएको थियो। अब त्यो सबै कुरा पनि म भन्दिनँ, तर हाम्रो उद्देश्य भनेको राज्य संस्थामा पुग्ने र राज्य सञ्चालन गर्ने भन्ने मरिगयो पनि होइन। हाम्रो उद्देश्य भनेको देश, नागरिक र यो अहिले रहेको जुन विधिवत रूपमा एउटा बिचौलिया, भ्रष्टाचार, दलालहरूको रूप जुन एउटा सञ्जाल तयार पारेको छ, त्यसले देश चलाएको छ। त्यसलाई एउटा निष्पक्ष राज्य सञ्चालकहरूले देश चलाएर त्यसमा भोलि नागरिकले म यो देशको नागरिक भन्ने अभिमान गर्न सकुन्, राज्यले यो राज्य
पत्याउँदैनन्। सीके राउतले पनि त्यही भनेर आएका थिए, तर सत्तामा गए, तर केही जनताले बिर्सिनु भयो। यता हेऱ्यो तपाईँको चाहिँ उता रेशम चौधरी त्यही देखियो, प्रचण्डको पनि त्यही हविगत देखिहाल्यो जनताले, काङ्ग्रेसको पनि त्यही देखिहाल्यो। अब तपाईँहरूको पनि योजना त्यही त हो नि, यसो मौका छोपी सत्तामा जाने, चुनावमा जाने, लड्ने, जित्ने, अनि चुबलाएर जनतालाई केही पनि नगर्ने, रमिता हेर्ने भन्ने उद्देश्य तपाईँहरूको पनि त्यही बोकेर आउनुभएको स्पष्ट यही हो।
हो।
होइन, निराशताले कहिले पनि आन्सर दिँदैन क्या। निराशता तपाईँले बोकेर हिँड्नु भने कहिले पनि त्यसको आन्सर हुँदैन। तपाईँ त्यहाँबाट जानुहुन्छ, डिप्रेसनमा जानुहुन्छ, यो अब सक्यो, अब केही हुँदैन यो।
रविले पनि त्यही गरे, सम्पूर्ण चितवनका जनतालाई छक्याए, ढाँट छल गरे, तनहुँका जनतालाई छक्याए, सबैबाट छक्याएर 21 सिट ल्याउन सफल भए, तर जनताको घरमा फर्केर गएनन्।
होइन, सुन्नु
यो ताजा कुरा जनताले बोल्छन्, चितवनका जनताले बोल्छन्, चेपाङ बस्तीले बोल्छन्।
न, हुटिट्याउले सगर थाम्ने कुरा होइन, होइन। अहिलेको सिस्टममा केपी ओली प्रधानमन्त्री हुन् मान्नुपर्छ।
राम्रो काम गर्नु भएको छ उहाँले, गर्नु भएको छ फटाफटी।
होइन, उहाँले राम्रो काम गर्नुभएको छ तपाईँको लागि होला, तर देश र जनताको लागि छैन, होइन। उहाँले राम्रो काम गर्नुभएको छ अरू बिचौलियाको लागि होला, होइन, उहाँहरू बिचौलियाको होला।
अनि राम्रो काम गर्नुभएकोमा उहाँलाई धन्यवाद दिनु पर्यो क्या तपाईँले।
दमकमा तपाईँले अघि भर्खर भन्नुभएको थियो, त्यो के भन्छ, के रे त्यो टावर, एउटा
भ्यू टावर, सेतो टावर, त्यहाँ त दिनदुखी पीडितलाई बसोबास गर्नको लागि थलो बनाइएको भवन हो।
दिन दुखीको लागि बसोबास गर्ने थलो बनाएको है, गरिब जनताको लागि बसोबास गर्ने थलो।
अनि तपाईँको घर छैन भने त्यहाँ आउनुहोस्, तपाईँलाई हामी राख्छौँ भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले। कुरा त्यो हो नि त, तपाईँले जानुहुन्न अनि ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू
उहाँका यस्ता ए होइन, उहाँका होइन, ठिक छ, हो, राम्रो कुरा। ग्यासको, पाइपलाइनको, रेलको, होइन, आदि इत्यादि कुराहरू पनि छन् उहाँको विषयमा।
हो। अब त्यही सेतो भ्यू टावरबाट त्यहीँबाट ग्यास लाने, घर घरमा पाइप गर्ने, त्यहाँबाट खोल्ने राख्ने सिस्टम पनि गर्ने भन्ने कुरा पनि छ कहाँ कता कता।
अझ त्यो अब ताप्लेजुङको केबल कारको कुरा पनि अब त्यसमाथि जोड्दा अलि राम्रो हुन्थ्यो कि होइन। होइन, उहाँले गरेका कामहरू भनेको 100% विवादित छन्, होइन। उहाँले कुनै न कुनै रूपमा, कुनै न कुनै रूपमा त्यो बिचौलियाबाट उहाँ परिचालित भएर कुनै न कुनै रूपमा उहाँले चाहिँ त्यस्ता खालका योजनाहरूलाई प्रमोट गर्नुभएको छ, जुन योजना चाहिँ वास्तवमै राज्यका लागि र नेपाली जनताका लागि राम्रा छैनन्। त्यो चाहिँ त्यसका लागि राम्रा छन् जुन मान्छेले उहाँलाई चाहिँ पैसा पुऱ्याएको छ अथवा बिचौलिया, दलाल, भ्रष्टहरूले त्यसको लागि चाहिँ राम्रो छ, नेपाली जनताको हितमा छैन। नेपाली जनताको हित
अनि त्यहाँ पनि ताप्लेजुङमा पनि केबल कार हाल्दाखेरि तपाईँको 5 घन्टाको बाटोमा आधी घन्टामा जान पाए, भक्तजन दर्शन गर्न पाए, सर फर्किन पाए, आफ्नो केटाकेटी लिएर जान पाए होइन। अब त्यहाँ तपाईँको 5 घन्टा हिँड्नुपर्छ, जहीँ जति हिँड्दा पनि थके लाग्छ, के होला, घरमा बितो भाउ आदि इत्यादि काम गर्न भ्याउँदैन, दिन माया मारेर जानुपर्छ। तर केबल कार हालेपछि आदरणीय सर आधी घन्टामा गएर दर्शन गरेर आएर घरको मेलो काम गर्न पाउँछन् जनताले होइन।
भाइ तपाईँलाई एउटै मात्रै कुरा, तपाईँ
अब केबल कार हाल्दा तपाईँलाई के आपत्ति भएर बेकार किन विरोध गर्ने? विकास भएको तपाईँहरू देख्न नसक्ने।
सुन्नु न, तपाईँलाई एउटा होइन, तपाईँलाई एउटा कुरा मात्रै
अनि एमालेको काम यही हो। एमाले त गरेको काम त राम्रो नि, तपाईँले चाहिँ किन एमाले विरोध गर्नुहुन्छ क्या?
सुन्नु न, मैले विरोध गरेको छैन। एमालेको किन विरोध गर्नु, काङ्ग्रेसको पनि विरोध किन गर्नु, यो परिपाटीको विरोध गरेको।
अब चन्द्रगिरीमा हेर्नु त आधी घन्टामा गएर दर्शन गरेर आउँछ, मनोकामना हेर्नुहोस् आधी घन्टामा दर्शन गरेर आएर आफ्नो काम घाँसपात दाउरा गर्न पाउँछन् जनताहरूले।
सुन्नु न,
तर तपाईँलाई विकास गरेको चाहिँ किन आपत्ति, किन बेकार खुन खुत्रो उतार्नु पर्यो?
तपाईँलाई म एउटा मात्रै कुरा भन्दैछु, तपाईँ बा भन्दाखेरि कसलाई भन्नुहुन्छ?
बा भने देशका पिता हुन्, सामान्य प्रधानमन्त्री अभिभावक हो नि त, हामी सम्मान गर्छौँ प्रधानमन्त्रीज्यूलाई।
अनि बाउ भनेर कसलाई भन्नुहुन्छ?
बा बाउ जो अभिभावक, देशको अभिभावक भन्दा ठुलो हाम्रो बाउ होइन नि त। तपाईँ कुरै बुझ्नु भएन।
तपाईँ सुन्नु, मैले बुझेको छु, बा र बाउमा के फरक छ?
ल हामी उतातिर नजाउँ आदरणीय सर। अब दुर्गा प्रसाई छुट्दा छुट्दै सुन्न दुर्गा प्रसाई छुट्दा छुट्दै दुर्गा प्रसाई एक्लै छुट्ने हुन् कि ती 38 जना उहाँको कार्यकर्ता सहित छुट्नुहुन्छ, लिएर छुट्नुहुन्छ?
होइन, म यसैबाट तपाईँको कुरालाई पुष्टि गर्छु।
ल भन्नुहोस्।
यस्तो एउटै अभियोग हो, एउटै कुरामा चाहिँ सबैलाई राज्यले दमन गरेको होइन, राज्यले
अनि राज्यले दमन गर्यो भने तपाईँले गल्ती गर्नुभयो, निषेधाज्ञा तोड्नुभयो, अराजक संसद हलमा छिर्ने एउटा दाउ बनाउनु भएको छ तपाईँहरूले, त्यही भएर सरकारले करजा पार्यो। यसरी भन्नु न, तपाईँ किन उल्टो उल्टो कुरा गर्नुहुन्छ?
गलत कुरा गर्नुहुन्छ हौ।
कसरी उल्टो हो, कसरी गलत भयो?
म त्यसमा त्यो घटनाक्रममा मलाई थाहा छ, हाम्रो भनेको एउटा घोषणा सभा थियो, हामी भोलिदेखि कार्यक्रम गर्छौँ भने घोषणा गर्ने सभा मात्रै हो भाइ। त्यहाँ हाम्रो कुनै किसिमको निषेधाज्ञा तोड्ने, कुनै किसिमको अराजक गतिविधि गर्ने, कुनै किसिमको नराम्रो
देशभक्त नेपाल प्रहरी सशस्त्र प्रहरीलाई दमन गर्नुभयो, ढुङ्गा मुढा गर्नुभयो, अनि तपाईँलाई बाँकी राख्छ? अराजक गर्नु मिल्छ? त्यहाँ एयरपोर्ट भनेको एउटा एकदम विशुद्ध ठाउँ हो त्यो, त्यहाँ हरेक आग लाग्न सक्छ, त्यहाँ केही हुन सक्छ, त्यहाँ
त्यो के हामी बन्दुक बोकेर गएको थियौँ, हामी ढुङ्गा बोकेर गएको थियौँ, होइन, हामीले ढुङ्गा केमा लिएर गएको थियौँ?
ढुङ्गा मुढा गर्नुभयो थियो। अनि त्यो भएर बाध्य भएर सरकारले हस्तक्षेप गर्यो।
कसले प्रमाणित गर्छ? भिडियो फुटेजले प्रमाणित गर्छ? हामी लट्ठी खुकुरी बोकेर गएको थियौँ, केले प्रमाणित गर्छ? कसले प्रमाणित गर्छ त्यो कुरा? सिधा गोली हानेको छ। तपाईँ जस्तो पत्रकारले यस्तो कुरा गर्न मिल्छ? टियर ग्यास खाएको मैले हो,
आन्दोलन गर्ने पनि एउटा शैली हुन्छ, आचरण हुन्छ, तर तपाईँहरूको आन्दोलन गर्ने तरिका नभएपछि अराजक तपाईँले अर्का घर आउन पसेर आगो लगाइदिनुहुन्छ, मान्छेलाई जिउँदै आगो लगाएर मारिदिनु भयो तपाईँहरूले।
शैलीमा गएको, तर त्यसलाई अराजक बनाउने राज्य त्यसलाई केपी ओली हुन्, त्यसलाई अराजक बनाउने केपी ओली।
केपी ओली अराजक बनाउने, उनले उनको घुसपेटीले मान्छे आगो लाए, आगो डढाए, सबै गरे। यो राप्रपाका मण्डलहरू
मण्डलले पनि भन्नुहुन्छ तपाईँहरू फेरि भुइँ चढ्न त उहाँहरूसँग लिप्त हुनुहुन्छ फेरि किन?
हामीले त्यो उहाँहरूलाई चिन्नु
तपाईँहरूको अवकातै भएन, तपाईँहरूको आन्दोलन गर्ने हैसियत भएन, किन त्यो नागरिक बचाउ महाअभियान त्यो राप्रपा प्रजातन्त्र पार्टीसँग भुइँ चढ्न गए? किन अर्का काँध थाप्न जानुपर्छ त?
एउटा कुरा नि, यो कुनै चिजमा सम्भावनाको ढोका कहिले बन्द हुँदैन। तपाईँले यो कुरा बुझ्नुहोस्। हामी सम्भावनाको ढोकाहरूलाई जहिले पनि के भने यो देशमा परिवर्तन गर्ने मूल मन्त्र हाम्रो, परिवर्तन गर्छौँ भनेर आउने सबै चिज, सबै शक्ति हाम्रा मित्र शक्तिहरू हुन्। त्यसमा राप्रपालाई आफ्नो कुटिल चालद्वारा होइन हामीलाई भ्रम सिर्जना गरेर हामीलाई फसाएको थियो। तर होइन, सुन्नु न,
हो, त्यही भएर 10 चोटि सोध्नुपर्छ क्या तपाईँहरू। अघिल्लो दिन सुन्न भन्नु तपाईँ कहाँ हेर्नुहोस्, पहिला तपाईँहरू एक दिन अगाडि मिटिङ बस्नुहुन्छ, नवराज सुवेदीको नेतृत्वमा मिटिङ बस्नुभयो,
तपाईँले क्वेसन मभन्दा धेरै बोल्नुहुन्छ, मभन्दा धेरै बोल्नुहुन्छ, अनि मैले के इन्टरभ्यू दिनु? यहाँ सुन्नु न, तपाईँलाई एउटा कुरा के भन्दैछु
पहिला 10 चोटि सोचेर त्यो आन्दोलनमा सहभागिता भएको भए हुन्थ्यो,
होइन, हामीले 50 चोटि सोच्यौँ, 50 चोटि सोच्यौँ, तर के थियो भने राष्ट्रको लागि गर्ने, ए भगवान, सुन्नु न, राष्ट्रको लागि गर्ने कुनै पनि अभियान, कुनै पनि राज्यको लागि, देशको लागि, नागरिकको लागि गर्ने सबै राष्ट्रिय शक्तिहरूलाई हामीले एक छत्र रूपमा आफ्नो प्लेटफर्ममा आउँछन् भने उहाँहरूलाई स्वागत गर्ने हाम्रो कर्तव्य नै हो।
तर छिटो सोच्नुभयो, त्यही भएर छिटो सोचे हुनाले आज यो हविगत देखियो, भोग्नु पर्यो।
किनभने अहिलेको राज्य व्यवस्थाले सिर्जना गरेको चिजहरू भनेको एकदम नराम्रो छ, गलत छ।
छैन, अझै तपाईँहरू अराजक बोल्दै हुनुहुन्छ। तपाईँहरू यही भएर अब तपाईँहरू अब तुइसक्यो, तपाईँहरूको नागरिक बचाउ महाअभियान गइसक्यो, गोल भयो, अब जनताले पत्याउनु छोडे,
तपाईँलाई यो कुरा थाहा छैन, नागरिक बचाउ अभियान भनेको तपाईँले नि भुसको आगो हो, बुझ्नुभयो?
सम्पूर्ण तराईका जनतालाई जुरुक्क उठाइदिनु भयो, के के नै हुन्छ भनेर न्याय दिलाउन सक्नु भएन।
होइन होइन, हामी भुसको आगो हो,
अहिले तपाईँहरूको पक्षमा कोही पनि छैन, जम्मा 4-5 जना हुन्छ, कहिले इँटा पाखा, कहिले माइती मण्डल र कहिले बाल मन्दिर छेउछाउ गरेर भात खाएको देखिन्छ। अराजक कानुनलाई चाहिँ कानुनको धजी उडाउनु हुन्छ तपाईँहरू।
हामी भनेको भुसको आगो हो। दुर्गा प्रसाई निस्किनुहुन्छ, त्यो ज्वालामुखी हुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्।
दुर्गा प्रसाई ताल त्यही हो, बोल्ने शैली छैन, सम्माननीय प्रधानमन्त्रीलाई आदर सम्मान गर्नुहुन्न, देशको गणतन्त्रको लागि सम्मान गर्नुहुन्न, हजारौँ लाखौँले लडेको गणतन्त्रलाई त कम्ती मान्नु पर्यो क्या।
उहाँले
कम्तीमा गणतन्त्रलाई सही तरिकाले गणतन्त्रलाई टेकेर अगाडि बढ पनि दुर्गा प्रसाई सुध्रिए, नत्र यही बोल्ने यो बोल्ने तरिका शैली भएन भने
तपाईँ हामी भ्रष्टाचारको विरोधी हौँ, हामी गणतन्त्रका विरोधी हौँ, अहिलेको राज्य व्यवस्थाका विरोधी हौँ। यो देशमा अमन चैन कायम हुनुपर्छ भन्ने मान्छे हामी हौँ। यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हामी हौँ। यो देशका गरिब निभुवा जनताले बाँच्न पर्छ भन्ने हामी हौँ। यो देशमा उद्योग कल कारखाना खोल्नुपर्छ भन्ने हामी हौँ। यो देशमा वैदेशिक रोजगारमा गएका हरेक नेपालीलाई नेपालमा रोजगार सिर्जना हुनुपर्छ भन्ने हामी हौँ। यो देशमा बाँझो रहेको जमिन कल्टिभेटेड हुनुपर्छ, खेतीयोग्य हुनुपर्छ भन्ने हामी हौँ। यो देशका तमाम र यावत समस्याहरूलाई हामीले यो देशको होइन, यो देशमा भएका प्राकृतिक सौन्दर्यताहरूलाई, यसका धार्मिक पुरातात्विक महत्त्वहरूलाई, यी सारा चिजहरू जुन यो देशमा एउटा गड गिफ्टेड छ, भगवान्ले एउटा प्रकृतिले दिएका चिजहरू छन्, ती चिजको संरक्षण गर्दै यो देशलाई शान्त, सभ्य, विकासशील होइन विकसित बनाउनु।
तपाईँले बोले जस्तै भएर अब सुध्रेर अगाडि बढ्न हामीले देख्न पाऊँ। बालेन शाह हर्क साम्पाङबाट तपाईँको चाहिँ दुर्गा प्रसाईजीले क्लास सिक्नै पर्छ। शुभकामना छ तपाईँलाई, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद। होइन, त्यो क्लास चाहिँ कस्तो भने नि, कहिले कहिले के हुन्छ भने क्लास लिने क्रममा नजानेको विद्यार्थीलाई सरहरूले अब पहिला हामी पढ्दा पनि पछाडि राख्ने गर्थे कि, नजानेलाई पछाडि राख्नु हुँदैन त, नजानेलाई त अगाडि राख्ने हो नि त। सरसँग एटेन्सन हुनु पऱ्यो, त्यो क्लोज हुनु पऱ्यो, बुझ्नु पऱ्यो। बालेन शाहको र हर्क साम्पाङको विषयमा कमेन्ट गर्नुपर्ने कुरा पनि छैन, किनभने उनीहरू स्वतन्त्र उठे, जनताले पत्याए, जिते, राम्रै गरेका छन्, ठिक छ।
तर गणतन्त्र विरोध त गरे छैन नि, फेरि मैले जोडेँ तपाईँलाई, गणतन्त्र विरोध गर्नु भएको छैन, यही गणतन्त्र टेकेर उहाँहरूले काम गर्नुभएको छ।
के छ होइन, गणतन्त्र
संविधान अनुसार उहाँहरूले संविधानलाई मानेर अगाडि बढ्नु भएको छ।
सुन्नु न, तपाईँ गणतन्त्रको विरोध गर्नलाई तपाईँले एउटा कुरा के छ भने तपाईँ
तपाईँले विरोध गरे नि त 14 अञ्चल भनिदिन्छ, 75 जिल्ला भन्नुहुन्छ, राष्ट्रिय संविधानमा संविधान अहिले गणतन्त्र व्यवस्थामा 70 जिल्ला 7 प्रदेश छ, तपाईँहरू 14 अञ्चल 75 जिल्ला भनिदिन्छ, अराजक मचाइदिन्छ, त्यही समस्या हो।
हामी त्यही हो, 14 अञ्चल 75 जिल्लाले हामी भनेको हामीले गणतन्त्रको विरोध किन गर्छौँ भन्दाखेरि एउटा चराको टाउको जस्तो देशलाई विभक्त नगर। 5 विकास क्षेत्र थियो त राजाको पालामा, अहिले 7 किन चाहियो?
अनि त्यहाँ मन्त्री किन चाहियो? एउटा विकास क्षेत्रमा एउटा अञ्चलमा अञ्चलाधीशले चलाएको थियो त।
तपाईँलाई के टाउको दुखाइ भयो त? देश बनाए भइगयो नि, तपाईँहरू चुप लाएर आफ्नो घर कुटो गर्नु, खेतीपाती बाँझो होला खनखान गर्नु जानु न, सरकारलाई सपोर्ट गर्नु पर्यो, त्यति हो।
होइन, कस्तो टाउको दुखायो? तपाईँ
हस् त।
टाउको दुखाइ गर्नुहुन्छ। तपाईँले अहिले मलाई क्वेसन सोध्दै गर्दाखेरि तपाईँले लिएको ट्याक्स बुझ्नुभयो? तपाईँले जुन ट्याक्स छ नि, त्यो ट्याक्स तपाईँको छोराछोरीलाई खुवाउनु पाउनु भएको छैन क्या। त्यो ट्याक्स ती मन्त्री, ती भ्रष्ट, ती दलालहरूले खाइरहेको छन् तलबको रूपमा, गाडीमा इन्धनको रूपमा, होइन? एउटा सहज परिस्थिति हुन्छ नि त। तपाईँ एउटा थक्क 5जना मान्छेले गर्ने मेरो कुरा होइन, सुन्नु एकछिन क्वेसनमा सुन्नु न,
होइन, यहाँ त सरकारमा नजाउन्जेल तपाईँहरूले भन्ने, सरकारमा गएपछि तपाईँहरू ताल पनि उयो। हस् त हस्, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ यो ल।